इलामको माई नगरपालिका 1 पाल्टारको एउटा घरमा एक बालकलाई घरमै थुनेर राखिएको छ। सानै उमेरमा मानसिक समस्या देखा परेका 15 वर्षीय मोहन प्रसाद गिरी उपचारका लागि पर्याप्त आर्थिक स्रोत नभएपछि कोठामा थुनिन बाध्य छन्। एक दिन मात्रै होइन, गिरी विगत 10 वर्षदेखि यसरी कोठामा थुनिन बाध्य बनेका हुन्। आर्थिक अभावमा अभिभावकले उपचार गराउन नसक्दा गिरी 10 वर्षदेखि पशुझैँ थुनिन बाध्य छन्। उनलाई घरभित्रै थुनेर राख्ने गरिएको छ। मानसिक रोगले ग्रसित गिरी सानैदेखि शरीरबाट कपडा समेत फुकालेर गाउँघर चाहर्ने गरेपछि थुनेर राख्नु परेको परिवार स्रोतले जनाएको छ। शरीर ढाक्ने गरी कपडा समेत लगाउँदैनन् उनी। कपडा लगाइदिए पनि तुरुन्तै च्यात्छन् र फुकाल्छन्। प्राय कराउने र रुने गर्छन्। खानेकुरा समेत अभिभावकले खुवाइदिनुपर्छ। चिसो भुइँमा बस्ने र सुत्ने उनको दैनिकी बनेको छ। बालकका बुबा उमाराम गिरी दैनिक गुजारा गर्न मेलापात धाउँछन्। उमारामका अनुसार 4 वर्षदेखि नै मोहनमा असामान्य व्यवहार देखा पर्न थालेको थियो। उपचार गर्न नसकेपछि अन्तत थुनेर राख्नुको विकल्प नभएको उनका बुवा उमारामको भनाइ छ।
यो 4 वर्षको हुँदादेखि यस्तो भएको, लगभग 10 वर्ष भयो। ढलुवा बिरामी छ एउटा होइन, अरू चाहिँ हात खुट्टाको अलिक कम चल्ने, एकपाटो त पुरै चल्दैन यसको, बोली नआउने, अब हिँडेपछि हिँडेको हिँडै, बसेपछि बसेको बसेकै, त्यस्तै छ यसको चाहिँ। म अहिलेसम्म कहीँबाट पनि सहयोग जुटाएको छैन र सम्पूर्ण सङ्घ संस्थाहरूलाई म सहयोगको आशा गर्दछु र सहयोग दिनुहुने महानुभावलाई धन्यवाद दिन चाहन्छु र सहयोग जुट्यो भने म मेरो छोरालाई उपचार गर्न लान्छु।
गिरी परिवारको दैनिकी गुजारा गर्न मेलापात र बनीबुतो बाहेक अर्को उपाय छैन। आफ्नै जग्गा जमिन नभएका गिरी परिवारलाई 10 महिना किनेर खानुपर्ने बाध्यता छ। सम्पत्तिका नाममा एउटा सानो घर मात्रै भएका गिरी परिवारलाई बिहान बेलुकाको छाक टार्न समेत समस्या छ। छाक टार्नकै लागि बालक मोहन प्रसादकी आमा टङ्कमाया विगत 3 वर्षदेखि वैदेशिक रोजगारीका लागि जोर्डनमा छिन्। उनले पठाएको पैसाले गिरीको गुजारा जसोतसो चल्दै आएको छ, तर छोराको उपचारमा भने पर्याप्तता भएन। उमारामलाई छोराको अवस्थाले ठूलो चोट परेको छ। एक त घरको अवस्था कमजोर, अर्को छोराको यस्तो अवस्था। आसलाग्दो जेठो छोरो नै यसरी खोरमा थुनेर राख्नु परेपछि उमाराम बेला बेला भक्कानिन्छन्। छिमेकी भूपा गिरी समेत मोहन प्रसादको दयनीय स्थिति देखेर चिन्तित छिन्। कमजोर आर्थिक अवस्थाकै कारण उपचार हुन नसकेको बताउँदै मोहन प्रसादको उद्धार गर्न उनी सहयोगको अपिल गर्छिन्।
यो नानीको उपचार होस्, यो नानी सुध्रेको देख्न पाऊँ, यसले राम्रो भएर यसले पढ्यो भने यसो अलिअलि पढ्यो भनेदेखि त्यो देख्न पाउँदा हामी खुसी हुन्छौँ धेरै नै। अब यसलाई सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुपर्छ, अनि अब यस्तो गाउँघरबाट पनि सहयोग हुन्छ, यसो नगरपालिकाहरूबाट पनि रेखदेख हुँदा सहयोग हुँदा यो नानीलाई उपचार राम्ररी भएर यसको उपचार भएको देख्न पाउँदा हामी चाहिँ धेरै खुसी हुन्छौँ।
अर्का छिमेकी रामबहादुर मगर पनि मोहन प्रसादको उपचार गरे उनले नयाँ जीवन पाउने बताउँछन्।
छिमेकी भाइ हो उहाँ। अब विभिन्न सङ्घ संस्थाबाट यसो सरसहयोग आयो भने यो भाइ चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। सबैजना हामी एकजुट भएर सहयोग गऱ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि।
मोहन प्रसादको स्याहार सुसारमा बुवा उमाराम आफै खटिएका छन्। पत्नी विदेश गएपछि झनै समस्या भएको उमाराम सुनाउँछन्। उपचार नपाउँदा र कोठामा थुनिएर बस्नुपर्दा मोहन प्रसादको मानवीय चेतना समेत गुम्दै गएको छ। गिरी परिवारले उपचारका लागि कुनै सहयोगी सङ्घ संस्था वा निकाय भए सहयोग गरिदिन अपिल समेत गरेका छन्।